दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ म अनिल निराला कार्यक्रम धनुष विशेषमा। कुनै पनि राष्ट्रका मेरुदण्ड भन्नाले शिक्षा, स्वास्थ्य र कृषि भन्ने गरिन्छ। तर मध्य प्रदेशका केही स्थानहरूमा र केही विद्यालयहरूमा छात्र छात्रा र शिक्षकको सम्बन्ध कस्तो हुनु पर्यो, यो शिक्षकले छात्र छात्रालाई बुझाउनु पर्ने अवस्था रहेछ। तर आज हामी एउटा यस्तो दृश्य देखाउन गइरहेछौँ जुन दृश्यले हाम्रो समाजमा नकारात्मक असर पार्छ र यो असरले आफ्नो आमा बुवा दाइ भाइले आफ्नो विद्यार्थीहरूलाई कुनै पनि स्कुलमा एडमिसन गराउनको लागि मान्दैन। किन भन्दाखेरि आज यो दृश्य तपाईँहरू हेरिराख्नु भएको छ, जुन हाम्रो स्क्रिनमा छ, यो दृश्य हो गरौरा नगरपालिका वार्ड नम्बर 9 स्थित श्री मावि नयाँ गम्हरिया शिरपुरमा कार्यरत शिक्षक रविन्द्र प्रसाद शाहले एसईई पास गरेको छात्रालाई कङ्ग्रेचुलेसन my जान I love you लेखी म्यासेज पठाएपछि छात्राका परिवारजन तथा गाउँका आक्रोशित व्यक्तिहरूले आज बिहानमै स्कुल पुगी उनलाई रामधुलाई गरेका अहिले भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्यापै भाइरल भइरहेछ। तर शिक्षक शाह आम जनता पार्टीका भातृ सङ्गठन आम महिला मोर्चाका केन्द्रीय अध्यक्षको श्रीमान रहेको खुल्लामा आएछ। दर्शकवृन्द, एउटा कुरा तपाईँ बुझिराख्नुहोस्, जुन दृश्य देखिराख्नु भएको छ यो गरौरा रौतहट जिल्लाको गरौरा नगरपालिका 9 वाडाका एउटा शिक्षकले आफ्नो छात्रालाई एसईई पास गर्दाखेरि म्यासेज पठाउन चाहेको बेलामा कङ्ग्रेचुलेसन I love you जान भनेपछि कसको गार्जियनलाई, कसको आमा बुवालाई दिक्क लाग्दैन? शिक्षामा, शिक्षा मन्दिरमा एउटा शिक्षा आर्जन गर्नको लागि पठाउँछ आफ्नो आमा बुवाले छोराछोरीलाई, तर त्यही शिक्षकले आफ्नो छात्रालाई I love you भन्दाखेरि त्यहाँको यो सामान्य कुरा होइन। म प्रदेश सरकारसँग, सङ्घ सरकारसँग आग्रह गर्न चाहन्छु, कृपया यो व्यथितिलाई एकदम मध्य प्रदेश सरकारले शिक्षामा यतिको बजेट छुट्याएछ, झन् एसईको रिजल्ट पनि एकदम कमै मात्रामा आएछ, तर अहिले शिक्षामा पनि विकृति फैल्न गइरहेछ। यो विकृतिलाई रोक्नको लागि प्रदेश सरकारसँग हामी आग्रह गर्न चाहन्छौँ, कम्तीमा यो घटनालाई उच्च स्तरीय घटना, उच्च स्तरीय छानबिन समिति बनाई पीडक र पीडितलाई वास्तविकता के हो उहाँको मोबाइल म्यासेज टेस्ट गरी यसलाई यदि त्यो शिक्षकले, एउटा गुरुले आफ्नो शिष्यमाथि यस्तो व्यवहार गर्छ भन्ने कुन गार्जियनले, कुन आमा बुवाले आफ्नो छोराछोरीलाई त्यो स्कुलमा पठाउन दिन्छ, पठाउँछ? कुनै पनि राष्ट्रको मेरुदण्ड भन्दाखेरि शिक्षा नै हो, तर यस्ता प्रवृत्ति रह्यो भने यो मध्य प्रदेशमा अलि यति पर्सेन्टेज एसईको रिजल्ट आयो, भोलिदेखि आउँदाखेरि आउने 2083मा यतिको पनि रिजल्ट आउन सम्भव छैन, किनभने मध्य प्रदेशको शिक्षा स्तर नै गिरिसकेको छ। अलि यो भिडियो तपाईँहरू सम्पूर्ण दर्शकवृन्दलाई धनुष टिभी हेर्ने र देश बाहिर रहेको जति पनि हाम्रो युवा साथीहरू हुन्छ, देश विदेशमा रहनुभएका, योलाई यति जोरदार माग गर्नुहोस् कि सही सत्य तथ्य के हो भन्दाखेरि यसलाई सही सत्य तथ्य छानबिन गरी दोषीलाई काडाभन्दा काडा कारबाही गरियोस् भन्दै र दर्शकवृन्द एकचोटि हेर्नुहोस् यो भिडियो कस्तो छ भन्दाखेरि।
र यो कार्यक्रमबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।